जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन राजावादीले गरे आह्वान। प्रधानमन्त्री ओलीले भने कुनै पनि जेठ 15 मा राजावादीका सपना पूरा हुँदैनन्। सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित। संविधान संशोधन गरेर निर्वाचन प्रणाली बदल्नु पर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको भनाई। आर्जन सहकारीबाट बचतकर्ताको 9 करोड अपचलन, 13 जना विरुद्ध मुद्दा दायर। 9 महिनामै झण्डै 12 अर्ब रुपियाँ रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 24 खर्ब 26 अर्ब पुग्यो। गभर्नर नियुक्तिका लागि आफू खुसी मापदण्ड बनाइएको भन्दै सर्वोच्चमा रिट। सरकार उल्टो बाटो हिँडिरहेकोले धेरै ज्याला जस्तो देखिएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको दावी। 42 लाख हुन्डीको रकमसहित न्यू रोडबाट 2 जना पक्राउ। सहमतिका अनुसार शिक्षा ऐन नआए राहत शिक्षकहरूले गर या मरको आन्दोलन गर्ने सरकारलाई चेतावनी। होटलमा डर त्रास देखाएर लुटपाट, 8 जना आरोपित पक्राउ। अभिभावकलाई ठगी गर्दै आएका आशंका, काठमाडौँका 2 निजी विद्यालयमा विभागको छापा। गृहमन्त्री साथी हुँ भन्दै धम्की दिने एकजना र पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने युवतीलाई ठगी गरेको आरोपमा प्रहरीले काठमाडौँबाट पक्राउ। नेकपा एमालेको युवा संघमा फेरि भाँड भैलो। माधव नेपालले मनोमानी गरेको भन्दै झलनाथ खनालका छोरा सहितको विरोध। शिवसेना नेपालका अध्यक्ष बस्नेत पक्राउ। मन्त्रालयले भन्यो कोरियामा मौसमी कामदार पठाउने काममा कुनै पनि निर्णय भएको छैन। भारतीय राजदूतले भेटे पहलगाम आक्रमणमा ज्यान गुमाएका सुदीपको परिवार। निजामती विधेयकका असहमति टुङ्ग्याउन सरकारले माग्यो एक हप्ताको समय। साउदी अरबको सेन्दान कम्पनीमा 8 महिनादेखि 469 जना नेपाली कामविहीन। बङ्गलादेश साफ U19 को सेमिफाइनलमा नेपाल श्रीलङ्कासँग भिड्दै। अब अन्तर्राष्ट्रिय समाचारमा बङ्गलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिनाका पार्टीका सबै गतिविधिहरूमा सरकारको प्रतिबन्ध। प्रत्यक्ष वार्ताका लागि पुटिनको प्रस्ताव जेलेन्स्कीद्वारा स्वागत। युद्धविराम कस्तो छ, जम्मू र नियन्त्रण नजिकको अवस्था सुन्नुहोस् आजको समाचारमा। दर्शक महानुभावहरू नमस्कार, म सरोज विक। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईहरूले हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य नै गर्नुहोला। यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला र देशभित्र रहनु भएको छ भने आफू बस्ने गाउँ, जिल्ला र ठाउँको नाम लेख्नुहोला र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा लेख्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री ओलीले भने कुनै पनि जेठ 15 मा राजावादीका सपना पूरा हुँदैनन् भन्ने प्रसङ्गबाट। राजसंस्था पुनर्स्थापनाका लागि संगठित संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गतेबाट काठमाडौँमा हुने प्रदर्शनीमा सहभागी हुन उपत्यका बाहिरका जनतालाई पनि आह्वान गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताको राजा फर्काउने राजावादीहरूका सपना कहिले पूरा नहुने बताएका छन्। राजावादीका पार्टी र संगठनहरूले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेर राजा फर्काउने भन्दै लागिरहेका बेला प्रधानमन्त्री राजावादीका सपना पूरा नहुने बताएका हुन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदसँगको प्रश्नोत्तरमा सहभागी हुँदै प्रधानमन्त्रीले भने, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खनुहोस्, तपाईहरूको यो सपना साकार हुने छैन, प्रतिगामी सपनाहरू काम लाग्दैन। प्रधानमन्त्रीले बदलिँदो समयलाई ख्याल गर्दै अगाडि बढ्न राजावादीहरूलाई आग्रह गरे। उनले इतिहासमा मिल्किसकेको राजतन्त्रको पछि लाग्न भन्दा संविधान अनुसार अघि बढ्न र राजावादीहरूलाई सुझाव दिए। समयलाई चिनौँ, समयअनुसार अगाडि बढाउँ, बङ्गलादेश बनाउँछौँ भन्ने बङ्गलादेशमा पनि बितेको राजा त फर्काएन नि त, त्यहाँ पनि राजा थिए नि एकपटक। श्रीलङ्कामा पनि राजा फर्काएको होइन, लोकतन्त्रभित्रको कुरा हो। लोकतन्त्र, संविधान प्रणाली र शान्तिपूर्ण राजनीतिभित्रको कुरा गर्न सके हुन्थ्यो, उनले भने। राप्रपा नेपाल लगायतका पार्टी र विभिन्न राजावादी सङ्घ संस्थाहरूले नवराज सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समिति मार्फत 15 गते जेठबाट अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेका छन्। सामाखुसीमा रहेको आर्जन बचत तथा सहकारी संस्थाले बचतकर्ताको 9 करोड रुपियाँ भन्दा बढी अपचलन गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले गरेको अनुसन्धान अनुसार आर्जनले सहकारीको उक्त रकम ठगी गरेको खुलेको हो। सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सहकारी वकिल कार्यालय बबरमहल काठमाडौँमा जिल्ला अदालतमा यो सहकारीका 13 जना विरुद्ध मुद्दा दायर गरेको छ। काठमाडौँ जिल्ला अदालतमा उनीहरू विरुद्ध सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको छ। सचिव राजकुमार गुरुङ, कोषाध्यक्ष सीता भट्टराई, सञ्चालक समितिका सदस्य अनिल शर्मा, व्यवस्थापक कविता गुरुङ, सञ्चालक समितिका सदस्य कोपिला राणा, अर्का सदस्य अरुण कुमार खनाल, ऋण समितिका सदस्य विष्णुप्रसाद खनाल, ऋण समितिकै सदस्य श्री हरि श्रेष्ठ, लेखा समितिका संयोजक दीपक थापा, लेखा समितिका सदस्य शिवमाया श्रेष्ठ र लेखा समितिका सदस्य यमप्रसाद अधिकारी विरुद्ध मुद्दा दायर भएको छ। उनीहरूले 28 बचतकर्ताको 9,04,78,810 रुपियाँ अपचलन गरेको खुलेको भन्दै मुद्दा दायर भएको हो। प्रतिनिधि सभाको आजको बैठकले सरकारको आउँदो आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। बैठकमा सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। यही वैशाख 19 गते नीति तथा कार्यक्रम सदनमा प्रस्तुत भएको थियो। छलफलको अन्तिम दिन आज प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको थियो। आजको बैठकमा नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरिएको थियो। नीति तथा कार्यक्रममाथि एकल र संयुक्त गरी कुल 37वटा संशोधन प्रस्ताव दर्ता भएका थिए। ती सबै अस्वीकार भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले गएको वैशाख 19 गते संघीय संसदको कुनै पनि दुवै सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। साथै राष्ट्रिय सभाको आजको बैठकले पनि सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सभामा नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सत्ता गठबन्धन धेरै अगाडि जान नसक्ने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग बोल्दै उनले यस्तो बताएका हुन्। उनले नीति तथा कार्यक्रम र नीति काङ्ग्रेसको कार्यक्रम एमालेको भएको आरोप लगाए। उनले नीति एकातिर र कार्यक्रम अर्कैतिरबाट आएकाले कार्यान्वयनमा शङ्का गर्नुपर्ने भन्दै सत्ता गठबन्धनमा धेरै लामो समय नटिक्ने जिकिर गरे। उनले उल्टो बाटोमा हिँडिरहेको सरकारले ल्याएको नीति तथा कार्यक्रम भएकाले प्रतिक्रिया दिन पनि अप्ठ्यारो भएको दावी गरे। उनले नीति तथा कार्यक्रमको माथिल्लो छलफलमा प्रधानमन्त्री गम्भीर नदेखिएको उनको भनाइ छ। युवामा देखिएका निराशा चिर्ने गरी युवा शक्तिलाई आशावादी बनाउने कुनै पनि कार्यक्रम नभएको भन्दै प्रधानमन्त्री नै आत्मविश्वास गुमाएको कुरा उनले बताए। राहत शिक्षकहरूको सम्झौता अनुसारको माग मुद्दाहरू समावेश भएर विद्यालय शिक्षा ऐन जारी नभएको खण्डमा कडा आन्दोलनको चेतावनी दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले विगतमा आफ्नो पेसागत स्थायित्वको लागि गरेको सम्झौता अनुसार शिक्षा ऐन जारी नगरेको खण्डमा गर या मरको आन्दोलन गर्ने चेतावनी दिएको हो। केन्द्रीय समितिको बैठकले शिक्षा उपसमितिले आफ्ना मागहरू सम्बोधन नगरेमा शिक्षक महासंघले निर्णायक आन्दोलनको घोषणा गर्नेमा विश्वस्त रहेको जनाएको छ। यस्तो नगरेको खण्डमा राहत शिक्षक केन्द्रीय समितिको नेतृत्वमा गर वा मर भन्ने आन्दोलन गर्ने निर्णय गरेको हो। सम्भावित घटनाक्रमलाई ध्यानमा राखी सबै पालिका समिति, जिल्ला समिति र प्रदेश समितिले छलफल गरी सबैलाई हरेक हिसाबले उच्च स्तरीयमा तयारी गर्ने निर्णय गरेको हो। काठमाडौँ न्यु रोडबाट प्रहरीले हुन्डीको रकमसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङका बारापोखरी गाउँपालिका 2 घर भई कोटेश्वर बस्ने विजय कुमार राई र रामेछापको मन्थली नगरपालिका 6 भई बस्ने खोटराज श्रेष्ठ हुन्। उनीहरूको घरबाट स्रोत नखुलेको 42,10,000 बरामद गरिएको उपत्यका अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले रातो पार्टीलाई जनाए। बङ्गलादेशको अन्तिम सरकारको आवामी लीगमा दुवै गतिविधिहरूमा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्धमा आवामी लीगको अनलाइन प्लेटफर्महरू मार्फत हुने गतिविधिहरूमा पनि समावेश रहेका बीबीसीले जनाएको छ। यस्तै बैठकले अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरण ऐन संशोधनमा पनि अनुमोदन गरेको छ। संशोधन अनुसार अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरणले कुनै पनि राजनीतिक दल, सहयोगी वा समर्थकलाई पुनः सजाय दिन सक्नेछ। यस्तो निर्णय बङ्गलादेशले आगामी लीग र उनीहरूको नेता विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरण गर्ने ऐन अन्तर्गत मुद्दा पूरा नभएसम्म लागू रहने खबरमा उल्लेख छ। बङ्गलादेशमा पछिल्ला केही दिनदेखि विरोधहरू प्रदर्शन भइरहेका थिए। राष्ट्रिय पार्टी एनसीपी लगायत धेरै दल र संगठनहरूले विगत 2 दिनदेखि आगामी लीगलाई आतंकवादी संगठनका रूपमा प्रतिबन्ध लगाउन माग गरिरहेका छन्। नेकपा एसका अध्यक्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले युवा संघको मामिलामा मनोमानी गरेको भन्दै सम्मानित नेता झलनाथ खनालका छोरा निर्भीक चित्रकार खनाल सहित नेताले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। उनले पार्टीको केन्द्रीय सदस्य रहेका जनसंगठनका अध्यक्ष जिम्मेवारीपूर्ण ढंगबाट हुने मापदण्ड बनाउँदै गत माघमा अखिलकी अध्यक्ष आरती कुमार लामा र युवा संघको अध्यक्ष कृष्ण विकलाई हटाइएको थियो। लामा र विक दुवै झलनाथ खनाल पक्षका हुन्। संगठनका उपमहासचिव सञ्जीव राई, निर्भीक खनाल, सचिवहरू भेषराज शाह, अनिल बोगटीले आफूहरूसँग सल्लाह नगरिकन एकतर्फी निर्णय भएको भन्दै उक्त विज्ञप्ति निकालेका थिए। नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तवले आतंकवादी आक्रमणमा मारिएका सुदीप न्यौपानेको परिवारलाई भेटेका छन्। राजदूत श्रीवास्तवले रूपन्देही स्थित सुदीपको घरमा पुगेर उनका परिवारलाई भेटेका हुन्। भेटमा सुदीपप्रति संवेदना व्यक्त गर्दै दोषीहरूलाई कठघरामा ल्याउन भारत सरकार दृढ रहेको बताएका थिए। उनले पीडित परिवारहरूलाई न्याय दिलाई छाड्ने बताएको भारतीय दूतावासले जनाएको छ। गत 22 अप्रेलमा भारतको पहलगाममा आतंकवादी आक्रमण हुँदा 26 जनाको ज्यान गएको थियो, जसमा सुदीप न्यौपाने पनि एक थिए। घुम्नका लागि पहलगाम पुगेका उनीमाथि हात हतियार समूहधारीले गोली हानी हत्या गरेको थियो। भारतले त्यसविरुद्ध सिन्दूर अपरेसन अभियान सञ्चालन गरी पाकिस्तानमा अखडा बनाएर बसेका आतंकवादीहरू केन्द्रित मिसाइल प्रहार गरेको थियो। उक्त आक्रमणमा आतंकवादी संरचनालाई परास्त गरेको भारतले दावी गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रत्यक्ष वार्ताका लागि गरेको प्रस्तावको स्वागत गर्नुभएको छ। यसअघि पुटिनले रुस युक्रेन बीच दिगो शान्ति स्थापना र युद्ध समाधानका लागि प्रत्यक्ष वार्ताको प्रस्ताव गर्नुभएको थियो। पुटिनले बिहिबार टर्कीको इस्तानबुल प्रत्यक्षमा वार्ताको प्रस्ताव गर्नुभएको छ। आज सञ्जालमा एक्समा लेख्दै जेलेन्स्कीले प्रस्तावको स्वागत गर्नुभएको हो। उहाँले पुटिनको प्रस्तावबारे प्रत्यक्ष रूपमा उल्लेख नगरे पनि रुसीहरूले अन्ततः युद्ध समाप्त गर्ने बारे विचार गर्न सुरु गरेको एक सकारात्मक संकेत उल्लेख गर्नुभएको छ। बंगलादेश साफ U19 च्याम्पियनसिपको सेमिफाइनलमा स्थान सुरक्षित गर्ने पहिलो टोली बनेको छ। आइतबार भारतको उत्तर प्रदेश स्थित गोल्डेन जुब्ली स्टेडियममा भएको समूह ए अन्तर्गतको दोस्रो खेलमा उनले भुटानलाई 3-0 को फराकिलो अन्तरले पराजित गर्दै अन्तिम चारको यात्रा तय गरेको हो। बंगलादेशका लागि श्री सोरेनले 2 गोल गरे भने अली मुर्सिदले 1 गोल थपे। यसअघि मालदिपसँग 2-2 को बराबरी खेलेको बंगलादेशले खेलबाट 4 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा कब्जा जमाएको छ। समूह ए को बाँकी दुई टोलीमध्ये मालदिप्स 1 अङ्कसहित दोस्रो स्थानमा रहँदा लगातार 2 खेलमा पराजित भएको भुटान अङ्कविहीन अवस्थामा पुछारमा रहेको छ। अब समूहको खेल लगातार 2 खेलमा पराजित भएको भुटान अङ्कविहीन अवस्थामा पुछारमा रहेको प्रतियोगिताको नतिजा समूह ए बाट सेमिफाइनलमा पुग्ने दोस्रो टोली टुङ्गो लगाउनेछ। प्रतियोगिता नेपालले पहिलो श्रीलङ्का र सामनासँग गर्दैछ। यो दुई टिम बीचको खेल साँझ आज 7:45 बजेबाट सुरु हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति हजुरको धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो कडा मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य नै गर्नुहोला। देशभित्र रहनु भएको छ भने आफू बस्ने गाउँ, जिल्ला र ठाउँको नाम लेख्नुहोला र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा लेख्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। अन्त्यमा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि दबाउनुहोला। हवस् त, धन्यवाद।